नेपाल, जो हिट तोही फिट।
धन्यवाद दाई। सबैजना नमस्कार, सम्पूर्ण गण्यमान्य व्यक्तित्वहरू। यो नयाँ टिमसँग काम गरिएको थियो, खालि 10 लाखको हल्ला मात्रै धेरै गरेर भइरहेको थियो। काम गर्दा चाहिँ कस्तो हुन्छ होला, के हुन्छ होला भन्ने थियो। एकदमै रमाइलोसँग, एकदमै राम्रोसँग, सौहार्दतापूर्ण रमाइलो गरी गरी एक दिनमा एकछिनभन्दा हुन्थेन होइन, त्योभन्दा रमाइलो कति हुनु, खायो पियो मस्त बस्यो, एकछिन खिच्यो, त्यसरी सकियो यो सुटिङ। एकदम मेहनत साथ। सुदर्शन थापा विशेष गरी एकदमै नहतारिने मान्छे, उहाँलाई सिन राम्रो चाहियो, अर्थ थाहा छैन, जोसुकै मरोस् कि जहाँसुकै जाओस् कि होइन, जेसुकै होस् होइन, त्यस्तो हिसाबले एकदम फिल्मलाई चाहिँ राम्रो बनाउने गरी मेहनत गर्नुहुँदो रहेछ। पहिलोचोटि I love you very much. अनि अब यो फिल्मले त ट्रेलर हेर्दा खत्रै भयो, यो त यो बिर्सिसकेको थिएँ मैले त फिल्म त अस्ति नै खिचेको, कस्तो भयो होला के भयो होला भनेको अहिले मलाई नै एकदम नयाँ लाग्यो, मैले खेले हो र जस्तो लाग्यो। ट्रेलर पनि कटिङ त्यस्तै गरेर काट्नु भएको रहेछ, एकदम राम्रो छ। अब यो फिल्मले एकदमै हाइट लिन्छ, तर कलाकारहरूले चाहिँ हाइट लिँदैन, किनभने सबै कलाकारहरू हाइटै नभएको मात्रै जम्मा गर्नुभएको छ। राधाराम दाई हेऱ्यो त्यस्तै, विल्सन हेऱ्यो त्यस्तै, जितु दादा त्यस्तै, सबै झा सर त्यस्तै, सबै हो चाहिँ हुन्छ। हुन त फेरि यो ऊ पनि हो हाम्रो, विशेष गरी दिपक दाईले हामीलाई फिल्ममा किन लिइरहनुहुन्छ भन्दाखेरि आफू ह्यान्डसम देखिनलाई कि पुड्के पाड्के वरिपरि घुमाइदिएपछि त आफू अग्लो टक्क देखिन्छ भनेर राख्नुहुन्छ उहाँले। त्यस्तै यहाँ पनि हामीलाई एकदम होचा होचा राखेर पूजाले आफूलाई अग्लो देखाउन खोजेको थियो, त्यो एकदम राम्रैसँग बुझियो होइन। जे होस् अब राम्रो हुन्छ। म अस्तिभन्दा अझ धेरै चाहिँ मलाई चाहिँ एकदम उत्साह बढेर आयो, यो फिल्म अझै खत्रै हुन्छ भन्ने कुरो। त्यो सिनहरू नै बिर्सिसकेको छ क्या, यस्तो यस्तो नि गरेको थियो, यस्तो यस्तो भन्ने कुरो होइन। यसमा जस्तो छक्का पन्जा दुईमा मलाई उडाएको थियो, यसमा त जित दाइलाई बेसगरी उडाएको छ। त्यो टेलरमा देखाएको मात्रै यति हो, खासमा त माथि गएर प्लेनसँग झन्डै ठोकिएको थियो, पुरा माथिबाट उडेर अनि
धेरै माथि गएको प्लेन तल आएको, प्लेन चाहिँ तल आएको।
छ, एकदमै राम्रो छ। तपाईँहरू सबैलाई धन्यवाद यहाँसम्म आइदिनु भयो, फिल्मलाई माया गरिदिनु होला। यति धेरै मिडिया आइदिनु भएछ, सम्पूर्ण मिडियाकर्मीहरूलाई, अतिथिहरूलाई म धन्यवाद भन्न चाहन्छु। भदौ 22 गते र नरेश दाईलाई पनि कति गर्नु, कति नै धेरै पैसा दिएर उद्घोषण गर्न लाग्छ त मै भनिदिन्छु। यसपछि अब आफ्नो मनका कुरा व्यक्त गर्नुहुन जितु नेपाल दाईलाई हार्दिक आग्रह गर्दछु।
Thank you very much. Sudarshan Thapa, यो अरू चान्चुने थापा होइन। फिल्म कसरी बनाउनुपर्छ भनेर थाहा पाए, फिल्ममा के मसला राख्नुपर्छ भन्ने पनि थाहा पाए, कसरी फिल्म बनाउनुपर्छ भन्ने पनि थाहा पाए, माग्नेलाई कति पैसा दिनुपर्छ भन्ने पनि थाहा पाए, जितुलाई कति दिएर लिनुपर्छ भन्ने पनि थाहा पाए, विल्सनलाई कस्तो रोल दिनुपर्छ भन्ने पनि थाहा पाए, पूजा र आकाशको सिन कसरी खिच्नुपर्छ भन्ने पनि थाहा पाए, सबै कुरा थाहा भएर थाहा पाएको हो। छाता कसरी घुमाउनुपर्छ भन्ने कुरो पनि थाहा पाए, सबै थाहा पाए। र मैले बिचमा भन्ने गरेको थिएँ, यो राम कहानी हाम्रो लागि हो, केदारको लागि चाहिँ दाम कहानी हो। यति चर्चा भयो उहाँको पैसाको कारणले। अब दिनमा एकछिन हुन्थ्यो भने त खसी काट्ने कलाकार उहाँ हो, खसी काटेपछि ढिला हुँदैन, मैले चाहिँ लौका काटेँ। र त्यसै गरी पूजा बहिनीलाई धेरै धेरै बधाई, घाँगर लाएर आउनु भएको छ। यो अब कुममा मात्रै पत्ते झुन्ड्याउने काम नगर्नु, घाँटीतिर झुन्ड्याउने काम चाँडै होस्, यो शुभकामना चाहन्छु। पूजा शर्मा, फेरि शर्मा पनि एकदम शर्माउनु पर्ने ठाउँमा शर्माउने, सर्नु पर्ने ठाउँमा सर्ने, एकदमै मेहनती, फिल्मका लागि नै जन्मेको जस्तो मलाई लाग्छ। उहाँको हरेक बिहान त पुरै हनुमान चालिसा राख्नु भएको थियो, बिचरा डराइराख्नु भएको छ। वास्तवमा यो हाम्रो कामको नतिजा कस्तो आउँछ, जसरी एउटा विद्यार्थीले इक्जाम दिन्छ र त्यो कामना गर्छ कि म राम्रो डिभिजन ल्याएर राम्रो अङ्क ल्याएर पास हौँ भन्छ, हाम्रो पनि यही हो इक्जाम। हामी इक्जाम दिइरहेका छौँ र यसको रिजल्ट पक्कै पनि राम्रो आउँछ भन्ने हामीले कामना गरेका छौँ। तथापि हामीलाई यो काम राम्रो लागेर हुँदैन, मिडियाले यो काम कस्तो छ भनेर अर्थ दिनुपर्छ र पब्लिकलाई नै राम्रो लाग्नुपर्छ। जबसम्म दर्शकले हेरेको फिल्म राम्रो लाग्दैन तबसम्म केही पनि हुँदैन। त्यस कारणले हाम्रो कामको ठुलो हाम्रो नतिजा भनेकै दर्शक हो।
Thank you धन्यवाद। सबै मभन्दा अगाडिको मेरो सिनियर्सहरूले भनिसक्नु नै भयो। अब समय पनि कम्ती कम्ती छ। मैले मेरो एउटा यो सिनेमामा मैले काम गर्न पाउनु चाहिँ मेरो लागि पनि एकदमै खुसीको कुरा, किनभने केदार काका, जितु काका र अरू सिनियर्स स्पेसली राधाराम सरसँग मेरो लगभग पहिलोपटकै हो सर र मेरो।
र सुदर्शन सरसँग चाहिँ योभन्दा अगाडि मैले काम गरिसकेको छु, भनिदिन्छु अलिकति, योभन्दा अगाडि मैले काम गरिसकेको छु। उहाँको पहिलो चलचित्र मेरो एउटा साथी छमा, तर म चाहिँ पर्दा पछाडि काम गरेको त्यो चलचित्रमा एउटा प्रोडक्सन कोअर्डिनेटर भएर पूर्वमा सुटिङ हुँदाखेरि, र त्यो चलचित्रमा काम गर्दाखेरि जुन जोस थियो त्यही जोस, र त्यति बेला म प्रोडक्सनको एउटा थर्ड फोर्थ असिस्टेन्ट र त्यहाँको कोअर्डिनेसन मैले हेरेको थिएँ इलामको। र सुदर्शन सरले त्यति बेलै सायद उहाँलाई थाहा थियो होला, त्यो भएर एउटा कोठा प्रोभाइड गरिदिनु भएको थियो, दुईजनाले सेयर गर्नुपर्ने, र त्यो दुईजनाले सेयर गरेर सुतेको मान्छेमा एकजना चाहिँ दयाहाङ राई दाई हो, अर्को म विल्सन विक्रम राई हो। र उहाँले तिमीलाई लिएर म पछि एउटा फिल्म बनाउँछु भाइ भनिराख्नुहुन्थ्यो, होला त नि कुनै दिन आउला भनेर म फोन गरिरहन्थेँ। तर आयो आज चलचित्र राम कहानी, र यो चलचित्रमा मैले काम गर्ने अवसर मिल्यो, साह्रै धेरै खुसी लागेको छ। र पूजाजी को रोजाइमा पर्नुको मेन कारण भनेको उहाँ चाहिँ हनुमान भक्त अनि हनुमान जस्तो अनुहार भएको मान्छेहरू, फेरि अरू अरू हनुमान चाहिँ सबै यतैतिरको जस्तो, म चाहिँ चाइनिज हनुमान हो र चाइनिज हनुमानलाई पनि राखिदिनु भयो। र यसको ब्रान्ड एम्बेसडर हुनुहुन्छ हाम्रो राजाराम पौडेल दाई, र उहाँ राम भइहाल्नुभयो, यता सीता भइहाल्नुभयो होइन, उहाँले लेख्नुभएको हो राम कहानी। अब हामी हनुमानहरूको कथै नभनौँ, र जस राम्रो छ।
दुई चिज त्योबाट टाढा हुन पाए हुन्थ्यो जस्तो लाग्छ। त्यो दुई चिज भनेको एउटा नाइट, अर्को फाइट। यो दुईटा चिज चाहिँ मेरो सुटिङमा नहोस् भने यसो नाइटै नाइट मात्रै पर्यो। अनि त्यसरी गरियो, रमाइलोसँग गरियो। तर जतिसुकै रात भएर उज्यालो भइसक्दा पनि सुदर्शनजीले आफ्नो काममा उहाँले भनेको जस्तो, उहाँले सोचेको जस्तो त्यो नभएसम्म उहाँले कम्प्रोमाइज गर्नुहुन्न। त्यसमा फेरि हाम्रो क्यामेराम्यान सौरभजी, उहाँ त्यस्तै, उहाँले नै आफूले चित्त नपुगेसम्म मरिगए नछोड्ने। यसले गर्दा यो फिल्म अति राम्रो भएको छ, लोकेसन त्यस्तै राम्रो पाएको छ। त्यो लोकेसन हेरेर हामी सबै त्यहाँ वाह भएको थियौँ। पछाडि माछापुच्छ्रे यति राम्रो सिन थियो, त्यो चाहिँ एउटा कोरियनहरूको रिसोर्ट रहेछ, त्यहाँ कोरियन बाहेक अरूलाई बस्न दिँदो रहेछ। त्यस्तो ठाउँ पनि उहाँहरूले मिलाएर त्यहाँ सुटिङ गऱ्यौँ, अति राम्रो दृश्य छ। र अब चलचित्रमा धेरै साथीहरूले भन्नुभयो बनाउनु त सबैले राम्रै बनाएको हुन्छ, नराम्रो बनाउँछु भनेर कसैले बनाउँदैन। तर अहिले मैले अघि अर्जुन पोखरेलजीसँग पनि भनेँ, मैले अहिले चलचित्र चल्ने भनेको चाहिँ नि यो बढी एडहरू भन्दाखेरि जब फिल्म फ्लोरमा जान्छ र भित्र हलबाट मान्छेले एसएमएस गर्न थाल्छ, वाउ छ, बोर छ, त्यो भन्यो भने फर्स्ट हाउसफुल भयो भने नि सेकेन्ड सोमा मान्छे हुँदैन। अहिले एसएमएसबाट यहीँ हलभित्रबाटै जान थालेको छ, माउथ पब्लिसिटी। त्यसले गर्दा मलाई जहाँसम्म लाग्छ अब हामी सबैले हेऱ्यौँ, हामी सबैले राम्रो पब्लिसिटी गर्छौँ। मलाई एउटा विश्वास छ, सुदर्शनजी भनेको यो लभ स्टोरी बनाउनमा माहिर मान्छे हो। उहाँले नसा नसा थाहा छ, कसरी फिल्म बनाउनुपर्छ, कसरी सुटिङ गर्नुपर्छ, कस्तो संवाद बोल्नुपर्छ, यो जानेको मान्छे। उहाँले बनाएको कुनै चलचित्र खेर गएको छैन, सबै राम्रो छ। र यो राम कहानीले पनि अवश्य नेपाली चलचित्रमा एउटा माइलस्टोन थप्नेछ भन्ने विश्वास गर्दै।
सम्पूर्णजनालाई मेरो नमस्कार र पत्रकार साथीलाई त झन् झन् मेरो नमस्कार। फिल्महरू त धेरै खेलियो र खेलिन्छ, तर सुदर्शन थापासँग खेल्दाखेरि मलाई अजीब टाइपको एउटा के महसुस भयो भनेदेखि उहाँ डाइरेक्टर मात्रै भएको भए अर्को कुरो हुन्थ्यो, उहाँ प्रड्युसर पनि हुनुहुन्थ्यो र तनाव नामको त चिजै थिएन। दिनभरिमा रात दिन लगाएर एक सिन हुन्थ्यो, तापनि उत्तिकै ऊर्जामा हुनुहुन्थ्यो र त्यो कारणले गर्दा हाम्रो ऊर्जा चाहिँ एकदम मेन्टेन भएर रहन्थ्यो। जतिखेर अलिकति पनि ऊर्जालाई कम हामी कलाकारलाई हुन दिनु भएन, किनभनेदेखि उहाँ आफै ऊर्जावान भएर उभिराख्नु भएको थियो। अनि फिल्म खेल्दा पनि एकदमै रमाइलो। सबभन्दा पहिला त खुसीको कुरो के हो भनेदेखि अहिले पनि अर्को अर्को सुटिङमा जाँदाखेरि म केदार बुढा माग्ने बुढालाई चाहिँ सम्झिन्छु र भन्छु फोन गरेर, यस्तो रमाइलो जतिखेर एकदम इन्टरटेन गरिराख्ने। हामी टिममा एकदम मतलब स्क्रिप्ट भन्दा पनि हामी बाहिर चाहिँ एकदम इन्टरटेन गर्थ्यौँ र सुटिङभन्दा पनि बाहिर चाहिँ हामी धेरै इन्जोय गर्थ्यौँ र त्यही कुरो हो। र यो भादो 22 गते मैले चाहिँ डबिङ गर्दा पनि मैले पुरै फिल्म चाहिँ हेर्न पाएन। डाइरेक्टर साहबले बोलाएको पनि हुनुहुन्थ्यो, तर म जनकपुर गएको थिएँ।
आज मैले ट्रेलरबाट देख्दाखेरि अलि मलाई चाहिँ विश्वास लाग्यो, यो भदौ 22 गते जुन फिल्म आउँछ यो के अरे राम कहानी, यसले पक्कै पनि केही गर्छ। र सबभन्दा ठुलो कुरो हो हामीहरूले आफ्नो काम गर्ने चाहिँ गरिसके, अब हजुरहरू मिडियाहरूको अब सहयोग चाहियो। तपाईँहरूले जति हामीलाई माया गरिदिनुहुन्छ यो राम कहानी त्यति माथि पुग्छ। यति भन्दै धन्यवाद।
हिट नेपाल, जे हिट त्यही फिट।